नमस्कार साथीहरू, टियु मैदानको अर्को अपडेटमा तपाईहरुलाई पूर्ण स्वागत छ। अहिले हामी यो टियुको बाहिरी भूभागमा छौँ भने यहाँनिर देखिरहनु भएको छ गाजियाबादबाट पूर्ण टियु मैदानमा हेड फ्रेम आइसकेको छ। यो सँगसँगै अब हाम्रो जुन हाइमास्टका सामानहरू सम्पूर्ण सम्पन्न भइसकेको छ भने अब चाहिँ हामी यहाँ जुन लाइटको प्रतीक्षामा बस्नेछौँ र यो जुन हाम्रो इन्स्टलेसनको प्रोसेस छ अब त्यो चाहिँ अगाडि बढ्ने पक्का पक्की भइसकेको पनि हामीले देख्न पाइरहेका छौँ। फाइनल्ली चाहिँ हेड फ्रेम पनि टियु मैदानमा आइसकेको छ। अब यो सँगसँगै अब अन्तिम जुन हाइमास्टको अन्तिम काम भनेको चाहिँ फ्लड लाइटतर्फ हुनेवाला छ। फ्लड लाइटको अब लाइटहरू आएसँगै अन्य सबै सामान चाहिँ टियु मैदानमा उपलब्ध भइसकेको छ। यहाँनिर देखिरहनु भएको छ 6वटा हेड फ्रेम उपस्थित भइसकेको छ यहाँ टियु मैदानको बाहिरी भूभागमा पनि। त्यो सँगसँगै लाइटका लागि सम्पूर्ण यसरी सरसामग्रीहरू पनि यहाँनिर आइसकेको छ। हेड फ्रेमको साथसाथै हामीले हिजो जुन एक्सटेन्डेड बुमवाला क्रेन पनि देखेको थियौँ भने आज चाहिँ अहिले यो टियुको पछाडिपट्टि भागमा हेड फ्रेम पनि आइसकेको छ। अब हेड फ्रेम आएसँगै पानी रोकिएर राम्रो मौसम राम्रो भएको खण्डमा चाहिँ हेड फ्रेमलाई हाम्रो जुन हाइमास्टमा इन्स्टलेसन गरेर त्यसपछि चाहिँ यो पोलहरू उठाउने कार्य अगाडि बढाउने भनेर पनि कुरो आइसकेको छ। देख्न सक्नुहुन्छ हामीले यो लामो समयसम्म प्रतीक्षा गरेको हेड फ्रेम चाहिँ यसरी अहिले टियु मैदानको बाहिरी प्राङ्गणमा आइसकेको छ। यसरी हल्का स्लोप भएको यो जुन हेड फ्रेम छ यसलाई चाहिँ हाइमास्ट पोलको यो टप मास्टको माथि भूभागतर्फ राखिन्छ भने अब अन्य सामान चाहिँ केही पनि बाँकी भएन। तपाईँहरूलाई मैले यो नजिकबाटै यसको दृश्य देखाइरहेको छु। अहिले यो हेड फ्रेम चाहिँ 6वटा आइसकेको छ। त्यो सँगसँगै यसमा लाग्ने सम्पूर्ण सामान पनि टियु मैदानतर्फ आइसकेको छ भने यसलाई राम्ररी टाइट गरेर चाहिँ इन्डियाको गाजियाबादबाट टियु मैदानतर्फ ल्याइसकेको छ भने यो हिजो राति आएको भनेर पनि यहाँनिर जानकारी आइसकेको छ। हामीले देख्न सक्छौँ यहाँनिर जुन मेन्टेनेन्स बक्सहरू पनि आइसकेको छ भने भित्र अरू सामान लगायतका अन्य टन्नै सामान पनि ल्याएर राखिसकेको छ। यसै गरी टियु मैदानमा जुन हाम्रो हिजो आएको एक्सटेन्डेड बुम छ सानीको SC S6001, त्यसलाई चाहिँ भित्र ल्याएर राखिसकेको छ। यो जुन एक नम्बरको हाइमास्ट पोलतर्फ यसरी ल्याएर बसिसकेको छ भने हामीले यहाँ देख्न सक्छौँ। यसलाई चाहिँ अहिले यस्तो आकारमा यहाँनिर टियु मैदानको एक नम्बर पोलतर्फ ल्याएर राखिसकेको छ। र जुन त्यो हाम्रो यो गाडी आउनुभन्दा अगाडि अर्को एउटा गाडी आएको थियो, त्यसमा चाहिँ केबलहरू जुन केबल चाहिँ हाम्रो यो पावर हाउसबाट आउनुपर्ने केबलहरू थियो, पावर हाउसबाट आउने र यो हाइमास्टतर्फ लाने केबलहरू पनि यसरी चाहिँ अनलोडिङ गरेर राखिसकेछ। आज हामीले चाहिँ काम नभएको खण्डमा पनि निकै सरसामानहरू यहाँनिर अनलोडिङ भएको देख्न पाइरहेका छौँ। यहाँनिर जुन केबल पाइप, यो पाइप भयो, यता देख्नुभएको केबल भयो, त्यो लगायतका सरसामानहरू चाहिँ निकै आइसकेका छन्। र अर्को कुरा के भन्दाखेरि जुन यो हाम्रो आज हेड फ्रेम आएको छ, हेड फ्रेमलाई चाहिँ माथि उचालेर जुन टपमास्टमा राख्नुपर्छ त्यसको लागि चाहिँ बुमको आवश्यकता हुन्छ। यो एउटा जुन हाम्रो हेभी क्रेन छ त्यो क्रेनको मात्रै सहायताले चाहिँ यो सम्भव नभएको हुनाले यसरी चाहिँ हाम्रो टियु मैदानतर्फ यो एकदम नै एडभान्स मेसिनरी हो, जसले चाहिँ ठुलाभन्दा ठुला सामानहरू उचाल्नलाई चाहिँ मद्दत गर्छ। जुन 100 टनभन्दा माथिका सामानहरू उचाल्नलाई हेल्प गर्छ त्यो खालको मेसिन पनि हिजो आएको थियो। यहाँ देख्न सक्नुहुन्छ लिभर पुल्ली यसरी चाहिँ यो हाम्रो यो मेसिनद्वारा सामानहरू उचाल्ने र त्यसलाई चाहिँ जडान गर्ने प्रक्रिया अगाडि बढाउनको लागि यस्ता खालका एडभान्स मेसिनरीहरू अहिले टियु मैदानतर्फ ल्याएर राखिसकेको छ। यसको विस्तृत जानकारीका लागि के कसरी काम गर्छ भनेर चाहिँ यो जुन सानी SCS 600A भनेर तपाईँहरूले नेटमा हान्नुभयो भने पनि यसको काम गर्ने तरिका, यसले उठाउने तरिका लगायतका अन्य सामग्री र सामान कसरी काम हुन्छ पनि थाहा हुनेवाला छ। त्यस्तै गरी जुन यो हुकहरू छ देख्न सक्नुहुन्छ, 45 टनको क्यापेसिटी बियरिङका यो हुकहरू, यतापट्टि अर्को सामान छ वायरसँग एट्याच भएको लिभर र पुल्लीको सहायताले यसले पनि ठुलो खालको वेटहरूलाई उचाल्नलाई चाहिँ ल्याएर मद्दत गर्छ। हामीसँग विभिन्न सामग्रीहरू, विभिन्न पार्टहरू चाहिँ उपलब्ध भइसकेको छ अहिले टियुतर्फ भने। फ्लड लाइटको काम अहिले किन रोकिएको हो भनेर साथीहरूले सोध्नुहुन्छ भने अहिले पानी वर्षा चाहिँ अविरल वर्षाहरू दिनदिनै हुने भएकाले यस्तो समयमा यस्ता खालका हेभी इक्विपमेन्ट उचाल्नका लागि असम्भव हुने र सो काम गर्दाखेरि चाहिँ निकै रिस्क हुने भएकाले अहिले कामहरू अड्केको चाहिँ जानकारी गराउन चाहन्छु भने एकदम नै राम्रो दिन चाहिन्छ यस्तो काम, यस्तो जुन हाइमास्ट उचाल्न, हाइमास्ट जडान गर्नलाई चाहिँ निकै नै राम्रो दिन चाहिने भएकाले यतापट्टि कामहरू रोकिएको थियो भने 3 नम्बर फाउन्डेसनतर्फ पनि लाइन अपका कामहरू पनि भइरहेका थिए केही दिन अगाडि र त्यो पनि अहिले चाहिँ रोकिएको अवस्था छ। साथीहरूलाई त्यो पनि जानकारी गराउन चाहे। र आज यदि पानी नपरेको खण्डमा दिउँसो मजाले घाम लाग्यो भने चाहिँ भोलिदेखि, अब सधैँ भोलि भन्दाखेरि साथीहरूलाई सुन्न पनि अप्ठ्यारो लाग्ला, भोलिदेखि चाहिँ कामहरू सुरु हुने भनेर पनि जानकारी आएको छ। तर सम्भवतः आज पनि पानी पर्ने खालको मौसम चाहिँ भइसकेको छ।
घाम लाग्छ के बोलेको हो?
त्यसै गरी साथीहरू अहिले यो पावर हाउस, जेनेरेटर हाउसतर्फको कामहरू के भइरहेको छ र यो जुन हाम्रो यतापट्टि ब्लक बनेको छ, यो जुन प्यानल बक्सहरू, त्यसको पनि काम कहिले सुरु हुन्छ लगायतका अन्य विषयवस्तु पनि आज समेट्नेवाला छु। यो जुन प्यानल फाउन्डेसन को बक्सहरू छ, यो बक्सहरू चाहिँ अहिले हालसालै जडान हुँदैन, हालसालै चाहिँ यसलाई अन्डरग्राउन्ड गरिँदैन, किनभने यसको लागि चाहिँ पहिला यो पोल, हाइमास्ट पोलहरू जडान गर्नुपर्ने हुन्छ र त्यसपछि मात्र हाइमास्ट पोल जडान गरेको पश्चात मात्रै यो प्यानल फाउन्डेसनका जुन बक्सहरू छ त्यसलाई जडान गरिन्छ भने यतातर्फ देखिरहनु भएको छ यो जुन जेनेरेटर हाउस छ, जेनेरेटर हाउसमा जिप्सन बोर्डको कामहरू अहिले सकिन लागिसकेको अवस्था छ। यो जिप्सन बोर्डको कामहरू करिब करिब अन्तिम अन्तिम चरणतिर आइसकेको छ भने अब केही दिनमा चाहिँ यतापट्टिको सबै काम सकिने भएको छ भने यो काम सकिए लगत्तै चाहिँ हाम्रो जुन दुईटा जेनेरेटर अहिले टियुको बाहिर बसिरहेको छ, टियुको स्टोर हाउस बाहिर बसिरहेको छ, त्योतर्फ काम चाहिँ हुनेवाला छ। त्यसलाई ल्याएर यहाँनिर एट्याच गर्ने, केबल टेस्ट गर्ने लगायतका अन्य कामहरू चाहिँ अब बिस्तारै सुरु गर्ने पनि कुरो आइसकेको छ। अहिले पानीका कारणले निकै टियुको कामहरू अस्तव्यस्त भएको पाइरहेका छ। हामीले यहाँ देखिरहेका छौँ बाटोहरू अहिले मोटर गुड्न नसक्ने, मान्छे हिँड्नलाई पनि गाह्रो खालको अवस्था देख्न सकिरहेका छौँ भने यस्तो बखतमा चाहिँ कुनै पनि टियुतर्फ कुनै पनि काम नहुने पनि जानकारी भएकाले अहिले तपाईँहरूलाई त्यही अनुसारले देखाएको छु भने यो जुन ग्राभेलहरू छ, ग्राभेललाई पनि रिङ रोडतर्फ लाने कामहरू चाहिँ अहिले रोकिसकेको छ। विगत दुई दिनदेखि निकै ठुलो पानी परेका कारणले अहिले टियु चाहिँ पानीले भरिभराउ भएको अवस्था छ र सो अवस्थामा यतातर्फ कुनै पनि काम नगर्नु भनेर चाहिँ कम्पनीद्वारा आदेश आइसकेको छ भने यहाँनिर जुन सामग्रीले भरिभराउ भएको अवस्थामा टियुको फ्लड लाइट जडानका लागि 1 नम्बर फाउन्डेसनमा यसरी चाहिँ मेसिनरी सामानहरू अहिले टनाटन अवस्थामा छ। यहाँनिर तपाईँहरूले पनि देखिरहनु भएको छ कस्तो खालको अवस्थामा अहिले टियुको भित्री भूभाग बसिरहेको छ भने बाटोघाटो सिमेन्टमा भएका सम्पूर्ण सामानहरू चाहिँ अहिले पानीका कारणले जाम भएर बसेको अवस्था छ। कुनै पनि सरसामान अहिले नचलाउने भनेर, काम नलाएसम्म कुनै पनि सरसामान चाहिँ नचलाउनु भनेरै आदेश आइसकेका हुनाले अहिले यसरी सबै सामानहरूलाई जहाँ छ त्यहीँ ल्याएर राखिरहेको हामीले देख्न पाइरहेका छौँ।
यता बाहिरी भागतर्फको एकचोटि के कस्तो छ त्यो पनि हेरिदिइहाल्यो। बाहिरी भागतर्फ चाहिँ अहिले यसरी चाहिँ हाम्रो जुन 6 नम्बरको हाइमास्ट पोल फाउन्डेसनतर्फ यसरी अहिले रोक लगाइएको छ भने जस्ता घेराबारको कामहरू सकेसँगै यहाँ पनि पोस्ट निर्माणको काम चाहिँ हुने भनेर पनि कुरा आइरहेको छ र तत्काल यसको काम चाहिँ केही गरेको छैन। तर अहिले बाटोहरू हिलो भएका कारणले 6 नम्बरका फाउन्डेसनतर्फ पनि कुनै काम चाहिँ भइरहेको छैन। र यहाँनिर अहिले अर्को कुरो जुन यो पोस्टको साइडमा जुन घेराबारको कामहरू हुन लागेको थियो त्यो पनि अहिले रोकिरहेको अवस्था छ। यसरी हाल्नलाई चाहिँ सम्पूर्ण यो रेलिङ रडहरू हालेर फिनिसिङ गरेर राखेको अवस्थामा यो घेराबारको काममा अब जस्तालाई ड्रिल गरेर राखिन मात्रै बाँकी छ भने अब यहाँ पोस्टदेखि यो जुन गेट छ गेटकै साइडदेखि चाहिँ अब कम्प्लिटली घेराबारको काम चाहिँ हुनेवाला छ। र रिङ रोडको कुरा आयो साथीहरूले, यो जुन रिङ रोड अहिले बन्न लागेको छ यसमा चाहिँ अहिले माटो राखेर यो जुन रोलरले रोलिङ गर्ने काम मात्रै भएको थियो र पानीका कारणले त्यो कामहरू पनि अहिले अड्केको छ। हिजो चाहिँ ग्राभेल राख्ने भनेर मार्किङ गरेर पनि राखेका थिए भने अहिले ग्राभेलहरू पानी हिलो भएको अवस्थामा ग्राभेल राख्दाखेरि सम्पूर्ण ग्राभेल चाहिँ थिचिने भएकाले त्यो तर्फको पनि काम चाहिँ नहुने भनेर अहिले सम्पूर्ण कामहरू रोकिरहेको अवस्था छ।